पुण्य गौतमले तपाईँलाई मानहानीको मुद्दा हाल्छु भन्दै थियो।
हाल्न माछा त्यहाँबाट पैसा चेन्ज अनि त्यसको चाहिँ मुखै हानिदिन्छु म फेरि।
मानहानी गाली बेइज्जतीको मुद्दा हाल्छु रे तपाईँलाई पुण्य गौतमले।
त्यही त गर्न सक्छ त्यसले।
पुण्य गौतमलाई तपाईँले घन्टा जस्तै के भन्नुभएको थियो?
घन्टै त हो नि मेरो लागि त, घन्टा भनेको राम्रो होइन माछा भगवान्।
अबदेखि त्यस्तो भन्यो भने अब म केस गर्छु राजेन्द्र खड्कीलाई भन्दै गर्नु।
घन्टा मुझे त ल सोधे ल केस ठोक, मुझे कहाँ कानुन कहाँ छ भने क्या भाइ। अब मलाई केस ठोक्ने बित्तिकै मेरो छोरालाई हान्छ त्यसलाई,
पुण्य गौतमलाई
हानिहाल्छ नि मेरो साला यहाँ बाघ जस्तो छोराहरू छ यार।
यस्तो 21औं शताब्दीमा नि त्यो भौतिक आक्रमणको धम्की दिने दाइ,
हेर बाउलाई मेरो दिदीलाई मुख छोडेको मैले दुईजनालाई हानिदिएको यार। 7 दिन थुन्यो आफ्नो ठाउँमा छ के, 7 दिन थुन्यो आफ्नो ठाउँमा छ के। मेरो दिदी भनेको मेरो आमालाई चाहिँ
कानुनले कारवाही गर्ला नि, कहाँ हान्ने र गोद्नेको कुरा गर्नुभयो त तपाईँ अहिले पनि
यहाँ यो मुजी देशमा कानुन छ र भने यो मुजी देशमा माछिक्ने कानुन त सबै यो मुजी चोरहरूले लिइहाल्यो नि। त्यसलाई कालो कोट भनेको त राम्रो हो नि, अब सेतो कोट लाउनु के, यो कालोलाई सेतो सेतोलाई कालो गरेर नलाउनु तपाईँहरू।
वकिलहरूले।
सब त बिग्रिसक्यो सबै पाए। हेर